नमस्ते सबैजनालाई। आर्थिक वर्ष 2080-81 सके सँगसँगै कम्पनीहरूले आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट सार्वजनिक गर्ने क्रम जारी रहेको छन्। यसै क्रममा आज हामी नेपाल फाइनेन्स लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्ट पढ्नेछौँ। शुद्ध नाफामा 29.45%को गिरावट रहेको रिपोर्ट निकालेको रहेछन्। टेक्निकल्ली बाइङ जोनमा छ कि छैन, फन्डामेन्टल अवस्था अघिल्लो क्वार्टरको कम्पेरिजनमा, लास्ट इयरको क्वार्टर के अरे लास्ट इयरको फाइनल क्वार्टरको कम्पेरिजनमा कस्तो रहेको छन् अनि बोनस क्यापासिटी कति रहेको छन्, बोनस दिन सक्छ कि सक्दैन लगानीकर्तालाई यो वर्षमा भन्ने कुराहरू गर्नेछौँ। अनि इपिएसको कुरा, एनपिएलको कुरा, book value, return on equity यिनीहरू पनि हुने के अरे कुरा गर्नेछौँ। मेन गरी चाहिँ एनपिएलको कुरा गर्नेछौँ। पहिला पहिला फाइनेन्स र माइक्रो फाइनेन्सले त यस्तो नेगेटिभ सिचुएसन ह्यान्डल गरेर आएको छन् होइन, एनपिएलहरू बढेको अवस्था थियो। पेड अप क्यापिटलमा 0.32%को वृद्धि देखिएको छन्। सेयर प्रिमियममा 0.8%को वृद्धि रहेको छन्। अहिलेको सन्दर्भमा 72 करोड 59 लाख रुपियाँको कम्पनी रहेको छन् यो नेपाल फाइनेन्स। अनि रिटेन अर्निङ के अरे माइनस रहेको छन्। यसको मतलब अब रिटेन अर्निङ माइनस हुनुको मतलब लगानीकर्ताले डिभिडेन्ड दिन सक्दैन भनेर बुझ्न सकिन्छ। अनि रिजर्भमा 0.52%को वृद्धि देखिएको छन्। टोटल इक्विटी पनि वृद्धि रहेको छन् होइन, 0.68%को। टोटल एसेट्समा 26%को वृद्धि रहेको छन्। डिपोजिट फ्रम कस्टमर 54%को वृद्धि, बोरोइङ्स छैन। Loan and advance to BFI, bank तथा वित्तीय संस्थालाई प्रदान गरिने लोनमा चाहिँ 128%को वृद्धि रहेको छन्। Loan and advance to customer 55%को वृद्धि रहेको छन्। इन्भेस्टमेन्ट सेक्युरिटिज 37%को गिरावट रहेको छन्। इन्ट्रेस्ट इन्कममा 15%को वृद्धि रहेको छन्। नेट इन्ट्रेस्ट इन्कममा 21%को वृद्धि। टोटल अपरेटिङ इन्कम 35%को अनि अपरेटिङ प्रफिट 1.81%को वृद्धि रहेको छन्। समग्रमा ओभरअलमा हेर्दाखेरि बिजनेस चाहिँ बिस्तारै ग्रोथ गरेर आइरहेको देखियो होइन। तर यहाँनिर हामीले हेर्नुहुन्छ भने नेट प्रफिटमा चाहिँ 29.45%को गिरावट रहेको देखियो होइन। यो चाहिँ किन यस्तो भयो भन्दाखेरि चाहिँ हामी तल एनपिएलको कुरा गर्नेछौँ। एनपिएलमा एकदमै इफेक्ट रहेको छन् होइन। डिस्ट्रिब्युटेबल प्रफिट छैन होइन, यसले बोनसको आश गर्न सकिँदैन। यस्तोबाट अब आश गर्नु भनेको मूर्खता हुन जान्छ नि त। उसले यहीँ देखाएको छ कि यसले के अरे डिस्ट्रिब्युटेबल प्रफिट नै छैन भनेर। त्यही भएको कारणले हामीले आश गर्न मिल्दैन। नम्बर अफ सेयरमा के अरे 0.32%को वृद्धि रहेको छ होइन। अघि नै हामीले त्यो पेड अप क्यापिटलमा नै हेऱ्यौँ। बुक भ्यालु रहेको छन् अहिलेको सन्दर्भमा 137, 0.35%ले वृद्धि भएको हो। 37.04 रहेको थियो योभन्दा अघिल्लो एक वर्षको फाइनल क्वार्टरमा, अहिले चाहिँ 137.52 रहेको छन्। रिटर्न अन इक्विटी रहेको छन् 29%को के अरे सरी 29%को गिरावट रहेको छन्। 1.81% मात्र रहेको छन् रिटर्न अन इक्विटी पनि। अनि क्यापिटल एडिक्वेसी रेसियो 31, एनपिएल 25%को गिरावट रहेको छन् होइन। एनपिएल घट्नु धेरै नै पोजिटिभ कुरा हो, खराब कर्ज घट्नु, र कतिले घट्यो भन्ने कुरा नि त माइन्ड राख्छ नि त होइन त। योभन्दा अघिल्लो एक वर्ष अगाडि 12% रहेको थियो एनपिएल, अहिलेको सन्दर्भमा 9 रहेको छन्। एउटै अङ्कमा ल्याउन त ल्याएको छन् यिनीहरूले, तर एउटै अङ्कमा ल्याए पनि 9% भनेको त धेरै नै हुन जान्छ क्या। धेरै नै कम गरेको छन्। एक वर्षको सन्दर्भमा 12 रहेको थियो, त्यसपछि 11 बनायो, 10 बनायो, 9 बनायो, अहिले 9.11 रहेको छन्। घटाउन चाहिँ घटाएको हो, तर यसरी घटाउन सकेनन् कि उनीहरूले जुन कम्पनी के अरे सामान्य अवस्थामा आइपुगोस् के, त्यस्तो अवस्थामा छैन। अहिलेको सन्दर्भमा एनपिएलले चाहिँ एकदमै च्यापेको छन्। एनपिएल के अरे धेरै रहेको कारणले नै इपिएस नेगेटिभ रहेको हो, नेट प्रफिटमा के अरे गिरावट रहेको के अरे रिपोर्ट निकालेको रहेछन्। किनकि सबै कम्पनीको ओभरअल के अरे फन्डामेन्टल अवस्था हेर्दाखेरि, बिजनेस हेर्दाखेरि बढेको छन्, र त्यो कम्पनीबाट कमाएको अपरेटिङ प्रफिटबाट, सञ्चालन मुनाफाबाट कमाएको पैसाहरू सबै प्रोभिजनमा एनपिएलको लागि छुट्याउनु पर्ने भएको कारणले चाहिँ यहाँनिर हामीले नेट प्रफिटमा गिरावट भएको देखिएको हो। अहिलेको सन्दर्भमा 4% 3%सम्म सुहाउँदो हुन सक्थ्यो होइन, किनकि धेरै नै नेगेटिभ अवस्था झेलेर आएको हो फाइनेन्सले। त्यही पनि 9% भनेको यो धेरै नै म्याक्सिमम् धेरै नै हुन जान्छ। त्यही भएको कारणले चाहिँ यसलाई अब घटाओस् भन्ने अपेक्षा गरौँ होइन। कस्ट अफ फन्ड रहेको छन् 8.03, क्रेडिट टु डिपोजिट रेसियो बढेको छन् होइन, 84 रहेको छन्। रेट 12 रहेको छन्, इन्ट्रेस्ट स्प्रेड रेट 4.8 4.58 रहेको छन्। समग्रमा के अरे नेपाल फाइनेन्सको बिजनेस ग्रोथ हेर्दाखेरि ग्रोथ चाहिँ भइरहेको छन्, र के अरे एनपिएल धेरै नै घटाउन नसकेको कारणले एनपिएलले चाहिँ आकाश छोएको कारणले नेट प्रफिटमा गिरावट रहेको। समग्रमा नेपाल फाइनेन्सको कुरा गर्नु पर्दाखेरि यहाँनिर यसले ब्रेकआउट दिएको थियो कतिखेर भने यो लेभलमा सस्टेन भएर बसेको थियो बजार। 1033बाट ब्रेकआउट दिएपछि त ठाडो 90 डिग्रीको कोण बनाएर बढिरहेको छन्, 2154 देखाएको छन् अहिलेको सन्दर्भमा यसको प्राइस हैन एक किताको। यहाँनिर हेर्नुहुन्छ भने नेप्सेको रिटर्न 143 रहेको छन् हैन, सरी नेपाल फाइनेन्सको रिटर्न 143 एक महिनाभित्रमा, अनि फाइनेन्सको 37, अनि नेप्से रिटर्न 30। नेप्सेले 30% रिटर्न दिँदाखेरि यसले 143% रिटर्न दिएको छन् हैन। तर यो सधैँ दिन सक्छ भनेर अपेक्षा गर्न मिल्दैन। यसमा चाहिँ धेरै जसो ट्रेडरहरूले उचालेको कम्पनी भनेर पनि भन्न सकिन्छ क्या, किनकि अस्ति हामीले बिहिबार पनि देखेको थियो 2:59 मिनटसम्म यो कम्पनीको सर्किटकै लेभलमा नेगेटिभ जोनमा रहेको थियो, नेगेटिभ भएर बसेको थियो। 1945 कि 1949 रुपियाँमा कारोबार भएको थियो। अनि ल्यापटप बन्द गरेर पछि रिफ्रेस गरेर हेरेको सर्किट लागेर बसेछ। त्यस्तो अवस्थामा त्यस्तो कम्पनीहरूबाट चाहिँ अब अलिकति टाढा बसेको त राम्रो हो, तर टाढा बसेको मात्रै भएर अब सर्लक सर्लक त्यही कम्पनीले सर्किट हान्छन् फेरि होइन। त्यस्तो अवस्थामा चाहिँ मैले चाहिँ के मेन्टालिटी बनाएको छ भने भोलिको दिनमा यो कम्पनीको एक किताको प्राइस 10,000 भए पनि म चाहिँ पछुताउने छैन क्या, किनकि यस्तो कम्पनीमा चाहिँ म चाहिँ सक्दिनँ होइन लगानी गर्नलाई। त्यही भएको कारणले अब रिस्क लिएर जान चाहनुहुन्छ भने त के भन्नु र होइन, त्यही पनि रिस्क ज्यादा छ भन्न खोजेको मैले चाहिँ। के अरे 6 महिनाको रिटर्न रहेको छन् 554% होइन, जबकि नेप्सेको रिटर्न भनेको 31 हो, फाइनेन्सको 100% रहेको छन् होइन। फाइनेन्सले 100% रिटर्न दिँदाखेरि ओभरअलमा फाइनेन्सले 100% रिटर्न दिँदाखेरि 6 महिनाभित्रमा यदि तपाईँले यो कम्पनी चाहिँ 6 महिना अगाडि 10 लाख लगाएर किन्नुभएको थियो भने तपाईँको अहिले 55 लाख हुन्थ्यो होइन। यस्तो रहेको छन् सिनेरियो। अनि अरू इन्डिकेटरको कुरा गर्नुपर्दा कि के अरे पी रेसियो रहेको छ 942। नेपाल फाइनेन्सको टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि चार्टमा त आफैमा स्ट्रेन्थ भएको के अरे वृद्धिलाई नै निरन्तरता दिने खालको क्यान्डल फर्मेसन भएको छन् होइन। लोवर प्राइस रिजेक्सनवाला भोल्युम पनि ठिकै रहेको छन्, एभरेज नै रहेको छन्। तर यो भोल्युमहरू चाहिँ म्याचिङ गराएर ल्याएको भोल्युमहरू हो होइन, क्यान्डलहरू पनि उचालेर ल्याएको क्यान्डलहरू हो। यदि म तपाईँहरूलाई के अरे तपाईँहरू बिलिभ गर्नुहुन्न भने 1 मिनटको चार्ट देखाउँछ होइन। अस्ति बिहिबार के भएको थियो भने 1865को लेभलसम्म 2:59 मिनटसम्म चलिरहेको थियो, यसको प्राइस एकदमै घटेर आइरहेको थियो होइन। 2:59 मिनट पछिको लगभग 30 सेकेन्डभित्रमा यसले 60,000 किता किनेर अब म्याचिङ गरायो होला नि त, त्यत्तिकै त त्यस्तो भएन होला होइन। 60,000 किता म्याचिङ गराएर यस्तो खालको सर्किट लगाएको थियो क्या। यस्तो कम्पनीबाट के अरे 10,000 पुग्यो भने मेरो स्ट्राटेजी चाहिँ किन्ने छैन होइन। बरु भोलिको दिनमा एक किताको 10,000 पुऱ्यायो, ट्रेडरहरूले पुऱ्याए पनि, प्लेयरहरूले पुऱ्याए पनि म देखेँ पनि नदेखे जस्तो गरेर बस्नेछु। यस्तो कम्पनीहरूमा एकदमै रिस्क हुनसक्छ क्या। अब कम्पनीको टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि अस्ति मात्रै ब्रेकआउट दिएको, यो अघि नै मैले भने 1062 1050को लेभलमा ब्रेकआउट दिएर सर्लक सर्लक आफैमा स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भएर गएको छन्। प्राइस सेक्सनको कुरा गर्नु पर्दाखेरि त हिजोको क्लोजिङ बिन्दुभन्दा आजको क्लोजिङ बिन्दुमाथि, आजको क्लोजिङ बिन्दुभन्दा भोलिको क्लोजिङ बिन्दुमाथि क्यान्डल आफैमा स्ट्रेन्थ भएको क्यान्डलहरू फर्मेसन भएको छन्। तर हामीले टेक्निकल एनालाइसिस, फन्डामेन्टल एनालाइसिस मात्रै कुरा गर्ने होइन कि यो नेपाल फाइनेन्समा लगानी गर्ने लगानीकर्ताहरूको साइकोलोजी चाहिँ कस्तो रहेको छ त भनेर पनि त एनालाइसिस गर्नुपर्छ होइन। यिनीहरूले भनेको भोलिको दिनमा तपाईँलाई 2100को लेभलमा बेच्न सक्नुहुन्न, 1900को लेभलमा बेच्न सक्नुहुन्न, तपाईँले घट्दै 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 1000को 1500को लेभलमा मात्रै बेच्न सक्यो भने त के काम भयो त होइन, 2000को लेभलमा किनेर। त्यही भएको कारणले अलिकति चनाखो चाहिँ हुनु होला होइन। टेक्निकल एनालाइसिस कुरा गर्नु पर्दाखेरि यदि यो के अरे फन्डामेन्टल अवस्था स्ट्रङ भएको कम्पनी हो भने किन्नलाई ढिलो भयो कि भनेर सोच्नुपर्ने कम्पनी हो। तर अघि नै हामीले ग्राम भ्यालुबाट हेऱ्यौँ, डिस्काउन्ट मेथडबाट हेऱ्यौँ, हरेक कुराहरू ओभर भ्यालुड रहेको छन्। त्यही भएको कारणले अलिकति सजगता अप्नाउनु होला। सेयर बजारमा भनेको तपाईँले कम गेन होस् तर क्यापिटललाई एकदम जोगाउनुपर्छ। हामी भनेको सानो लगानीकर्ताहरू, ठुल्ठुलो लगानीकर्ताले हामीलाई यसरी फसाउने गर्छन् होइन। त्यो भएको कारणले यस्तो ग्रिन क्यान्डल हुँदाखेरि त नभए किन्नुपर्ने अवस्था हो नि त हाम्रो। तर नेपाल फाइनेन्समा त्यो सिनेरियो रहेको छैन। मैले लगभग फन्डामेन्टल अवस्थाको कुरा गरेँ, टेक्निकल एनालाइसिसमा पनि आफूले जानेको बुझेको कुराहरू मैले कुनै इन्डिकेटरहरू लगाएन। इन्डिकेटर 100मा 100% पोजिटिभ रहेको छन्, सबै इन्डिकेटरहरू पोजिटिभ रहेको छन् होइन। त्यही भएको कारणले मैले कुनै पनि इन्डिकेटरहरू लगाएन। यदि यिनीहरू लगाएर हेर्नुहुन्छ भने सपोर्ट र ट्रेन्ड लाइनको कुरा गर्नुहुन्छ भने यस्तो रहेको छन्। सपोर्टको लेभल भनेको 1099 रहेको छन्, 1100को लेभलमा होइन। अब भोलिको दिनमा यही सपोर्टसम्म आयो भने त किन्ने बारेमा, ट्रेड गर्ने बारेमा सोध्न सकिन्छ। नभए त म 2100 को लेभलसम्म पनि यो लेभलमा पनि बढेर ट्रेड गर्न सकिन्छ भनेर त म चाहिँ भन्न सक्दिनँ हैन। अब सिधा कुरा। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.